दर्शकवृन्द, यतिखेर झापा क्षेत्र नम्बर 5 मा चुनावी माहौल गरमागरम भइरहेछ। सबैलाई थाहा नै छ, झापा 5 यतिखेर नेपालको एपिसेन्टर भएको छ र हामी फेरि पनि एकपटक आज झापा 5 मा यो दमक नगरमा केही जनतासँग राय बुझ्न गइरहेको छौँ। केपी ओली, बालेन शाह, रञ्जित तामाङ, समीर तामाङ लगायत विभिन्न दलका उम्मेदवारहरू यस ठाउँबाट चुनाव लडिरहेका छन् र हामी सोध्दै जानेछौँ जनताको राय के छ, उहाँहरूको चाहना के हो, कसले जित्दा उहाँहरूलाई राम्रो हुन्छ, कसलाई जिताउनुहुन्छ उहाँहरूले, उहाँहरूको राय हामी बुझ्दै जानेछौँ। मेरो पछाडि एक दुईजना सरहरू हुनुहुन्छ। नमस्कार सरहरूलाई, नमस्कार है।
हजुर नमस्कार।
हजुरलाई पनि नमस्कार।
नमस्ते, म अमृत सुब्बा,
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो?
म यहीँ दमककै हो।
अब तपाईँको निर्वाचन क्षेत्र पऱ्यो होइन, के लाग्छ तपाईँलाई अब यो क्षेत्रमा के हुन्छ जस्तो छ?
अब यो निर्वाचन चाहिँ अब ढिलो चाँडो अलिक चाँडो भयो होइन, 5 वर्षमा हुनुपर्नेमा अलिक चाँडो भयो। जे होस् अब पार्टीहरूलाई अब जे होस् लोकतन्त्रमा एउटा यो निर्वाचन चाहिँ एउटा राम्रो गहना पनि हो, त्यसले गर्दा सबै पार्टीहरू आएको छन्, त्यसैमा मलाई एकदम खुसी नै लागेको छ। यो 5 वर्षमा हुनुपर्ने हो, तर अब यो अलिक छिटो भयो, त्यही पनि सबै पार्टीहरू एकदम आफ्नो एजेन्डाहरू लिएर आइरहेका छन्। जनताले त्यो एजेन्डाको अध्ययन गरेर आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ मतदान गर्ने नै छन् भन्ने आशा गरेको छु मैले चाहिँ।
के मैले तपाईँलाई सोध्न सक्छु तपाईँको मत चाहिँ कता जाला भनेर?
यो मतको बारेमा चाहिँ मिडियाहरूमा धेरै आफ्नो मतहरू चाहिँ जाहेर गरेको सुन्छु, तर यो गोप्य मतदान चाहिँ गोप्य भनिसकेपछि यो मलाई लाग्छ त्यसको विपक्षमा मत चाहिँ अब त्यो निर्वाचनमा हामी जाँदाखेरि हामीले मत खसाल्छौँ, त्यो अत्यन्त गोप्य मत भइसकेपछि अगाडि प्रचार गर्नु त्यति उपयुक्त होइन कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत विचार।
तर ठिक छ, तपाईँको अनुमानमा चाहिँ कसको चाहिँ पल्ला भारी छ जस्तो छ त?
अब यहाँ पल्ला भारी त अब यो 21 गतेले नै भन्छ, निर्वाचनमा आउनेहरू मतदाता त्यो उम्मेदवारलाई सबै मेरै पल्ला भारी छ भन्छन् भन्नु चाहिँ, तर झापाली जनताले या यो क्षेत्र नम्बर 5 का जनताले मलाई लाग्छ जसले काम गरेको छ त्यसलाई नै मूल्याङ्कन गरेर भोट दिन्छ भन्ने मैले आशा गरेको छु।
भनेपछि फेरि पनि तपाईँको सङ्केत केपी ओलीले जित्नुहुन्छ?
हुनसक्छ, केपी ओलीले पनि हुनसक्छ, उनले पनि काम नगरेको होइन यहाँ होइन। त्यस्तै अब नयाँ शक्तिहरू पनि आइरहेको छ, नयाँ शक्तिले पनि जनताले नयाँ शक्तिले पनि गर्छ भन्ने मूल्याङ्कन गर्नु सक्यो भने उहाँहरूलाई पनि दिन सक्छ।
जस्तो यहाँ त अहिले बालेन शाह, रञ्जित तामाङको पनि कुरा आइरहेछ, समीर तामाङको पनि आइरहेछ, माटोबाट, नेकपाबाट अनि रासोपाबाट। के लाग्छ उहाँहरूको भविष्य?
जम्मा यहाँ 21वटा राजनीतिक दलले भाग लिएको छन्, मलाई लाग्छ स्वतन्त्र सहित 21 जना प्रतिनिधि हुनुहुन्छ, उहाँहरू सबैलाई हामी यो क्षेत्र नम्बर 5 को जनताले स्वागत गर्छौँ।
स्वतन्त्र सहित, तर जिताउने एउटा होइन।
जिताउने एउटा हो होइन, त्यो 21 गते मात्रै थाहा हुन्छ।
ठिक छ सर, नमस्कार।
हजुर सर नमस्कार।
हजुरको शुभ नाम?
म डिबी लिम्बू, यहाँ दमक 1 नम्बर।
हजुरको पनि निर्वाचन क्षेत्र होइन, के लाग्छ हजुरलाई चाहिँ यो दमकमा कसको पल्ला भारी हुन्छ जस्तो लागिरहेछ?
हजुर हजुर। अब यहाँ सबै पार्टीहरूले आफ्नो एजेन्डाहरू होइन, आफ्नो राम्रा पक्षहरू जनतामाझ लिएर आएका छन्। अनि अब यी सबैको एजेन्डाहरूलाई राम्ररी अध्ययन गरेर जनताहरूले चाहिँ कसको एजेन्डा राम्रो छ र कसले चाहिँ आफ्नो एजेन्डाहरूलाई भोलि गएर प्र्याक्टिकल्ली उतार्न सक्छ, त्यो उतार्न सक्ने खालको चाहिँ एजेन्डा बोक्ने पार्टीहरूलाई नै भोलि यहाँका जनताले चाहिँ अभिमत दिन्छन् भन्ने चाहिँ मलाई लागिरहेको छ।
तपाईँको विचारमा चाहिँ कसले चाहिँ जित्छ भन्ने लागिरहेछ? अब अभिमत त जनताले दिने नै हो पक्कै पनि, एउटा न एउटालाई त दिन्छ, तर यसो तपाईँले बाटोतिर सुन्दा यसो के के गर्दाखेरि पक्कै पनि एउटाको चाहिँ जित हुन्छ है भन्ने के को बढी हल्ला सुन्नु भएको छ?
यहाँ विशेष गरेर तिन चारवटा पार्टीहरू अग्रपङ्क्तिमा छन्। अब यी तिन चारवटा पार्टीहरूमध्ये यो फागुन 21 गते तिनै तिन चारवटा पार्टीले चाहिँ अगाडि आउँछन् जस्तो लागेको छ। तिन चारवटा पार्टीमै हो विजय हासिल गर्ने होइन। जस्तै यो अहिले के भन्छ केपी ओली, बालेन शाह होइन, समीर तामाङ, रञ्जित तामाङ, लगायत यो चारवटा पार्टी नै यहाँनिर चाहिँ अब प्रतिस्पर्धा हुन्छ र तिनै चारवटा पार्टीहरूमध्ये एउटा चाहिँ अब आउँछ जस्तो मलाई लागिरहेछ, मेरो आकलन चाहिँ।
अलिक जनताले भनेअनुसार त केपी ओली र बालेनको चाहिँ बढी टक्कर होला जस्तो देखिँदैछ भन्छ नि, के लाग्छ त? किनभने उहाँहरू त प्रधानमन्त्रीको दावेदारी पनि हुनु त होइन,
अब मिडियामा चाहिँ अब यो दुईजना बिचको टक्कर जस्तो चाहिँ अब देखिराखिएको छ होइन। तर अब यो खास झापा 5 का जनताले चाहिँ अब भोलि कसलाई निर्वाचित गराउँछन् भन्ने चाहिँ 21 गते नै हेर्नुपर्ने हुन्छ।
तर तपाईँहरू भाग्यमानी हो नि त, यहाँबाट दुईवटा प्रधानमन्त्री लड्दैछन्, हुने बेला भावी प्रधानमन्त्री।
यो मानेमा चाहिँ हामी झापा 5 वासी एकदमै भाग्यमानी, किनभने हामीले जतै भोट लगाए पनि भोलि चाहिँ यो देशको नेतृत्व गर्ने प्रधानमन्त्री, भावी प्रधानमन्त्री पाइराखेको अवस्था छ। त्यही भएर हामी एकदम गर्वान्वित छौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले धेरैजना बौद्धिक वर्गहरूसँग कुरा गरिसकेका छौँ। यहाँको झापा क्षेत्र नम्बर 5 को मजदुरहरूको कुरा चाहिँ के रहेको छ त? यहाँ दैनिक गुजारा गर्ने व्यक्तिहरूले यो चुनावलाई कसरी लिएका छन् र उहाँहरूको मत कसलाई जान्छ होला त भनेर हामी बुझ्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला हामी सफारी चालकज्यूहरू, उहाँहरू मजदुर हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ, यहाँको चप्पा चप्पा बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार, मैले हजुरको समय लिएर थोरै, हजुरको शुभ नाम?
हजुर हजुर भन्नुहोस्। मेरो हेमराज श्रेष्ठ।
हजुर पनि यो दमककै है?
हजुर, दमकै हो।
अब चुनाव आउँदैछ नजिकै, फागुन 21 गते, के लाग्छ तपाईँलाई? चुनाव त अब सहभागी हुनुहुन्छ होला नि मत दिनुको लागि होइन, निर्वाचनमा जानुहुन्छ होला नि?
अब यो सहभागी त हुनैपर्छ होला नि, अब आफ्नो अधिकार प्रयोग गर्न पाएको गर्न।
बल्ल बल्ल एक दिन आउँछ होइन, 5 वर्ष।
हजुर हजुर।
के लाग्छ अब यहाँ त कसले जित्ला अथवा तपाईँको मत कसलाई होला जस्तो लाग्छ?
अब यो अहिलेको माहौल हेर्दाखेरि अब नयाँ युवाहरूकै जित होला जस्तो लाग्छ मलाई चाहिँ।
अब युवाहरू पनि धेरैजना उठ्नु भएको छ, केपी ओली बाहेक, केपी ओली मात्र एकजना वृद्ध बुवा हुनुहुन्छ होइन, उहाँको एमाले भावी प्रधानमन्त्री भनेर अघि सारेको छ।
हजुर।
त्यो सँगसँगै युवामा बालेनजी हुनुहुन्छ, रञ्जित तामाङ नेकपाबाट हुनुहुन्छ, समीर तामाङ माटो श्रम संस्कृतिबाट हुनुहुन्छ, अनि त्यस्तै उज्यालो पार्टीबाट पनि बाँसुरी चुनाव चिन्ह लिएर आउनु भएको छ। के लाग्छ यो मध्ये कसले जित्ला जस्तो लाग्छ?
अब अहिले सबै कन्डिसनको अवस्थै छ होइन, र पनि अब यो अरू अरू भनेको चाहिँ भर्खर भर्खरै निस्किँदै गएको हो। त्यसमाथि अब यो अर्को भाले भनेको झन् साह्रो भर्खरै आएको हो।
भाले चाहिँ मङ्गल अर्गनाइजेसनबाट
हजुर। अनि त्यो हजुर, अनि त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ जहाँसम्म अहिले रासपाबाटै नै जित्छ कि भन्ने। हजुर हजुर हजुर, त्यही चाहिँ लाग्छ मलाई चाहिँ।
घन्टीबाटै बालेन शाहले जित्छ जस्तो लाग्छ। तपाईँको मत अब मैले सोधिहालेँ, तपाईँको मत चाहिँ कता जान्छ होला?
अब त्यतिखेरको अवस्था हेर्नुपर्छ त्यो मतको लागिलाई चाहिँ।
भिड जता जान्छ त्यता हो।
हजुर हजुर, हाम्रो त अब एउटा भोट जाने न हो। हजुर
एउटा भोट जाने, तर 5 वर्षको लागि छान्दै हुनुहुन्छ तपाईँहरूले होइन, कस्तो हुन्छ भन्ने कुरा त लागिराखेको होला नि
हजुर हजुर। त्यसको लागिलाई अहिलेसम्म चाहिँ अब सिधा कुरोमा भन्दाखेरि अब घन्टीमै जान्छ भनौँ न।
अहिलेसम्मलाई होइन।
हजुर, अहिलेसम्मलाई घन्टीमै जान्छ।
समय दिनुभयो, धन्यवाद है।
हस्, धन्यवाद।
दर्शकबिन, म हेर्दैछु अरू पनि यहाँ कोही हुनुहुन्छ होला। सफारी चालकज्यूहरू कहाँ हुनुहुन्छ? सफारी चालक दाइ, यो कसको? हजुरहरू पनि चालक हो? ए लु, म तपाईँहरूलाई पनि समय लिएँ ल। दर्शकबिन, यहाँ हामीसँग दुईजना उहाँहरू मजदुरहरू हुनुहुन्छ, कि मजदुर चालक भनौँ न, उहाँहरू दमककै हुनुहुन्छ होला सायद होइन?
हजुर नमस्कार।
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते। लक्ष्मीप्रसाद खनाल।
तपाईँको निर्वाचन क्षेत्र पर्यो होइन यो?
हजुर 5 नम्बर।
के लाग्छ तपाईँलाई यो पटक निर्वाचनमा अब भन्न मिल्छ भने कसले जित्छ जस्तो लागिरहेछ तपाईँलाई?
खै माहौल त सबैको आफ्नै तातिएकै छ, ठ्याक्कै अहिले यसै भन्न सकिँदैन।
यसै भन्न सकिएन होइन?
हजुर
तपाईँको मत चाहिँ कसलाई जाला जस्तो छ
त्यो त्यतिखेर विचार गर्नुपर्छ।
त्यतिखेरै?
हजुर
देशमा यतिखेर यो तपाईँको निर्वाचन क्षेत्रमा रासोपा र एमाले चाहिँ दुईजना व्यक्तिलाई प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर अगाडि लिएको छ, बालेन र केपी ओली।
हजुर
साथै अब नेकपाबाट रञ्जित तामाङ, श्रम संस्कृतिबाट समीर तामाङ लगायत अन्य दलको काङ्ग्रेसबाट, राप्रपाबाट पनि आउँदै हुनुहुन्छ है।
हजुर हजुर
उहाँहरूको सम्भावना के कस्तो छ? यति मध्ये चाहिँ कसको बढी सम्भावना देखिरहनु भएको छ? अब तपाईँ त कुदिरहनु भएको छ, अब जनताको कुराहरू सुनिरहनु भएको होला हामीभन्दा बढी, पेसेन्जरहरूको कुरा कसको बढी कुरा चर्चा हुन्छ?
हजुर हजुर हजुर। चर्चा त रासोपाकै बढी सुनिन्छ, एमालेको पनि उत्तिकै सुनिन्छ। अब सबै जित्छु भनेरै अगाडि बढ्ने हो। अब कसले जित्ने भन्ने त चुनावपछि नै थाहा हुन्छ।
चुनाव पछि नै थाहा हुन्छ होइन।
अहिले ठ्याक्कै यसै यही भनेर भन्न सकिँदैन।
ठिक छ, धन्यवाद। म यता दाईसँग जोडेँ। नमस्कार दाजु, हजुरको शुभ नाम, हजुरको ठेगाना चाहिँ?
नमस्कार, मेरो गणेश बराल हो। दमक 4 नम्बर हो।
भनेपछि तपाईँको पनि निर्वाचन क्षेत्र पर्यो।
5 नम्बर क्षेत्र मेरो पनि पऱ्यो।
के लाग्छ? अब मैले उहाँ दाईलाई तपाईँलाई नि सोधेँ, यो तपाईँले त अब धेरै पेसेन्जरहरू बोकेर हिँड्नुहुन्छ होला होइन, बढी कसको कुरा हुँदैछ आजकल?
आजकल राजसभाकै कुरा बढी हुँदैछ।
रासोपाले नै जित्नुपर्छ भन्ने बढी आउँछन् होइन?
त्यस्तै आउँदैछ।
अनि के लाग्छ त अब रासोपाले नै जित्छ त यो ठाउँबाट?
खोइ जित्नु चाहिँ पर्ने हो।
तपाईँको मत चाहिँ कसलाई जाला?
मेरो त राजसभालाई जाने हो।
रासोपालाई जाने। अनि तर अब धेरैले आरोप पनि लाउँछ नि रासोपालाई, यो मान्छे उता टुरिस्ट हो, उताबाट आयो भोट माग्न, झापाको होइन भन्छ नि।
झापाको नभए त अन्तको भए पनि काठमाडौँमा त मेरो भएर आएको हो नि त। त्यसैले गर्दाखेरि उसले काठमाडौँ बनाएको कारणले झापा पनि बनाउँछ। त्यसैले गर्दा काम गरेर दिने हो, म दिने हो।
उसको काम हेरेर तपाईँहरूले। ए ल धन्यवाद। हाम्रो यहाँ सर हुनुहुन्छ। नमस्कार दाजु, हजुर पनि मजदुर किसान, ए मजदुरै भनौँ न होइन, जो सफारी चालक हुनुहुन्छ।
नमस्कार। मजदुरी हो। हजुर हजुर,
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म यही हो दमक।
दमककै हुनुहुन्छ। तपाईँको पनि निर्वाचन क्षेत्र पर्यो।
दमक।
यो पटक निर्वाचन भइरहेको छ, के लाग्छ तपाईँले अब दैनिक सफारी चलाउँदै गर्दा, तपाईँले पेसेन्जर बोकेर हिँड्दै गर्दाखेरि बढी कसको चर्चा सुन्नु भएको छ?
अब चर्चा त अहिले देखेको अब यही के अरे राजसभा, उता माटोकी के एमाले, अब यिनीहरू नै अहिले बढी चर्चामा चाहिँ छन्।
एमाले, माटो,
देखेको चाहिँ हामीले होइन, अब देखेको कुरो गर्नुपर्छ। अब भोलि गएर अब कसले जित्ने हो त्यो त केही थाहा छैन, भन्न सकिँदैन।
भन्नु सकिएन होइन। के लाग्छ त तपाईँले अब पेसेन्जरहरूले भनिराख्दाखेरि उहाँहरूको अभिमतहरू कस्तो पाइराख्नु भएको छ, कसलाई भोट दिन्छन् जस्तो लागेको छ?
खै अब भोट त कसलाई दिन्छन् त्यो अब भन्न सकिँदैन होइन।
होइन, पेसेन्जरले त कुरा गर्छ होला नि त तपाईँलाई यस्तो यस्तो
कुरो त गर्न त गर्छन्, अब सबैले त उही बाले नै भनेर सबैको मुखमा त्यही देखिएको छ होइन।
किन रहेछ बालेनलाई नै दिनुपर्ने कारणहरू चाहिँ?
अब खोइ त्यो त के हो, अब अहिले अब कस्तो छ भने सबै अब मान्छेहरूले अब जस्तै अब जेनजी होइन, जेनजी आन्दोलन त्यत्रो भयो, त्यो हुँदाखेरि अब सबैले बालेन बालेन भनेर खोजिरहेका थिए। अब त्यो अब गर्न चाहिँ कसले गर्छ अब त्यो थाहा हुँदैन। भोलि गएर अब एमाले गर्ला, माओवादीले गर्ला, अब जसको सरकार त्यसले गर्ने हो, अब बालेनले नै गर्छ भन्ने चाहिँ अब त्यो भन्न सकिँदैन।
केपी ओली त भावी प्रधानमन्त्री भनेर एमाले सारेको छ, यहाँबाट धेरै पटक पनि जित्नु भएको छ, पोहोर परार पनि उहाँले चाहिँ झन्डै दोब्बर मतले जित्नुभयो होइन। के लाग्छ यो पटक उहाँ विश्राम लिनुहुन्छ कि?
अब होइन, उहाँको त अब यही ठाउँ हो होइन, पहिलेदेखि नै अब एमालेको त अब यही ठाउँ नै उहाँको। अब सबैले अब बुढाबुढीदेखि लिएर अब प्रायः बुढाबुढीले होइन, पहिलेको मान्छेहरूले त उहाँलाई नै चिन्छन्। अब उहाँले नै भत्ता दिएको भन्छन्, हरेक कामहरू एमाले नै गरेको भन्छन्।
भत्ता दिएको हो त एमाले?
अब त्यो त हो कि होइन, अब कसले दिएको त्यो त अब हामीले कसरी भनौँ, तर अब बुवा आमाले चाहिँ त्यही भन्छन् होइन, उहाँले नै दिएको भन्छन्।
हामीसँग दुई चारजना बुवा आमाहरू रिसाउनु भयो।
त्यही र बेसी एमाले चिन्नु चाहिँ मान्छे अब त्यही कारणले पनि हो हुन चाहिँ।
अन्तमा तपाईँको मत कता जाला?
अब मैले त अब पहिले सुरुमा एमाले नै हालेको, त्यस पछाडि अब माओवादी आयो, माओवादीलाई नै हालियो। अब अहिले त्यही माओवादीमै छु भनौँ न,
ए जे होस् तपाईँको मत अबको पालि नेकपाको रञ्जित तामाङलाई हो।
माओवादीलाई नै हो म त
के लाग्छ उहाँ पछिल्लो समय माओवादीको त मत साह्रै थोरै आएको थियो, यो पटक अलिक बढ्छ कि के जस्तो लाग्छ, अथवा सम्मानजनक हारै हुन्छ कि? किनभने चर्चा त अब सबैतिरबाट एमाले र रासोपाको भइरहेछ।
भएको छ। त्यही र त अब खोइ हेरौँ, अब के हुन्छ बा, अब भोट जस्तो कुरो होइन बा, भरे मान्छेले दिन पनि सक्लान् हो कि होइन। अब मान्छे अब सब जादु पनि हुनसक्छ होइन।
बा कुनै जादु होला होइन?
अब त्यो मान्छेले अहिले हुन त अब राजसभा घन्टी घन्टी भन्दै कुदिरहेका छन्। अब को कता अब तपाईँको बालेन आउँदा नि त्यत्तिकै मान्छे देखिन्छ, हर्क साम्पाङ आउँदा नि त्यत्तिकै मान्छे त देखिन्छ, मान्छेको लहर त त्यही छ होइन।
जो आउँदा नि मान्छे देख्यो, त्यही छ, रमिते मात्र होला त्यसो भए।
अहिले अब केपी ओली आउँदा नि त्यत्तिकै हुन्छन् मान्छे, तर दिने चाहिँ अब मान्छेले कसलाई भित्रबाट चाहेको छ त्यसलाई दिने हो होइन,
त्यो लास्ट टाइममा चाहिँ मान्छेले सोचेर दिने रहेछ होइन, अहिले जे भने पनि भयो।
दिने हो। त्यो जे अहिले त उफ्रिन जे जसले नि मिलिहाल्छ नि, उफ्रिरहेको छन् जो आउँदा नि होइन। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ आफ्नो जुन छ त्यसैमा हान्लान् जस्तो लाग्छ है मलाई चाहिँ, आफ्नो आफ्नैमा
ए के छ अब अन्तिममा भनिदिनुहोस्, तपाईँको तर्फबाट कसलाई भोट मागिदिनुहुन्छ?
होइन। म त अब त्यही भन्छु, अब हामीलाई चाहिँ स्वतन्त्र गराएको पहिले नै अब माओवादीले नै हो, जे भए पनि होइन। कति पेलिएको थियौँ हामी पहिले, हो कि होइन भन्नु त। अब म चाहिँ अब मलाई चाहिँ त्यही लाग्छ भइसक्यो, अब म चाहिँ माओवादीले नै जिते राम्रो हुन्छ जस्तो लाग्छ अझै पनि।
अझै पनि है त्यति आशा हुनुहुन्छ।
त्यति आशा छ मलाई चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद।
दर्शकबिन, थप हामी पुनः एकपटक यहाँ आइपुगेको छौँ। एक्सक्युज मी, नमस्ते दिदी। नमस्ते बहिनी।
हजुर नमस्कार नमस्कार।
मैले हजुरको थोरै समय लिएँ ल।
हजुर भन्नु न।
यो जस्तो हजुर कहाँबाट आउनुभयो?
म त यहीँ हो दमक, मन्जु बस्नेत।
यहीँ हो। हजुरको शुभ नाम? तपाईँको पनि यो निर्वाचन क्षेत्र पर्यो होइन?
हजुर।
अब यहाँ स्ट्यान्डमा बसिरहनु भएको छ, तपाईँले धेरै पेसेन्जरहरू लिएर हिँड्नु भएको होला। त्यो पेसेन्जरहरूले कुरा गर्दाखेरि यो निर्वाचन क्षेत्र झापा 5मा कसले जित्छ जस्तो कुरा गर्नुहुन्छ उहाँहरूले?
अब अहिलेसम्म त जति मैले जतिलाई सोधेँ होइन, मैले जति पेसेन्जर भेटेँ अहिलेसम्म बालेनकै सपोर्टमा हुनुहुन्छ। मैले भेटेको है, बालेन शाह उहाँको सपोर्टमा हुनुहुन्छ।
बालेनकै?
अब बाहिर बोली नै त्यस्तो हो कि भित्र मनमा के छ त्यो त हामी जानिँदैन, बाहिरको बोली मात्रै हामी सुन्ने हो। अहिलेसम्म मैले उहाँ
जस्तो उहाँहरूको कुरा सुनेर तपाईँको पनि त आफ्नो राय त बनाउनु भएको होला, कसलाई दिँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दाखेरि तपाईँको तर्फबाट चाहिँ कसलाई जान्छ होला मत?
त्यो त अब आफ्नो विचार हो, निर्णय भइसकेको छैन मेरो,
अहिलेसम्म गर्नुभएको छ, अन्तिम भित्र छिरेको बेला मात्र हुने हो रहेछ होइन?
भएको छैन, समय टन्नै छ। होइन, समय छ नि त, अझै छ, अब विचार गर्नुपर्छ, सबैले मौका पाउनुपर्छ होइन, विचार पनि गर्नुपर्छ।
समय त छ। ए
अब के हुन्छ थाहा हुँदैन।
भनेपछि पल्ला भारी चाहिँ बालेनकै छ।
हजुर सबैको अहिले अब मैले जतिलाई सोधेको है, अब त्यही 20-25 जना, कहिले पेसेन्जरहरू कहिले छिमेकीहरू सोद्धाखेरि बालेनकै सपोर्टमा हुनुहुन्छ।
सोध्नुहुन्न किन उसलाई दिनु पर्यो भनेर कहिलेकाहीँ तर्क वितर्क गर्नुहुन्न?
त्यसो त अब धेरै तर्क धेरै त गरिँदैन, अब हल्का गर्दाखेरि के भन्नुहुन्छ, अब उहाँले गरेको कामहरू हेर्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले जुन काम गरेर जुन राम्रो ठाउँमा ल्याउनु भयो, अब मान्छेको त्यही हो नि, जसले मान्छे कसैले पनि हेर्ने होइन, काम हेर्ने हो होइन, उहाँको कामहरू धेरै राम्रो छ।
ठिक छ, समय दिनुभयो, धन्यवाद है।
हस् हस्।
दर्शकबिन, थप हामी अगाडि बढ्नेछौँ। नमस्कार सर, मैले हजुरलाई डिस्टर्ब गरेँ ल।
हजुर नमस्ते। हस् हस्, भन्नुहोस्।
हजुरको शुभ नाम?
मेरो नाम कन्हैया चौधरी हो।
तपाईँ कहाँबाट आउनुभयो?
म त यहीँको मूलवासी हो।
मूलवासी होइन?
हजुर।
जस्तो तपाईँको पनि निर्वाचन क्षेत्र यही पर्यो, अब तपाईँ पनि सफारी नै चलाउँदै हुनुहुन्छ होला होइन?
हजुर, यही हो। हजुर, एकदम एकदम, मेरो सफारी नै यही हो। हजुर।
के अब तपाईँले पक्कै पनि पेसेन्जर बोकेर हिँड्दै गर्दाखेरि पेसेन्जरहरूले कसको बढी चर्चा गर्छन्?
हजुर।
अब झापा क्षेत्र नम्बर 5मा त निर्वाचनको एकदम गर्मी छाइरहेको छ, के कुरा हुन्छ
एकदम। अब यस्तो छ, अब सबै हामीसँग हाम्रोमा धेरै किसिमका मान्छे चढ्छन् र धेरै किसिमका चर्चा चाहिँ आउँछन्, तर अलिक बढी मात्रामा चाहिँ अब बालेनकै आउँछ हौ सर।
चर्चा चाहिँ? बालेनकै चर्चा गर्छ,
बालेनकै चर्चा आउँछ हजुर।
के भन्दै चढ्छन् उनीहरूले? भोट चाहिँ योपालि बालेनलाई दिनुपर्छ भन्छन् कि?
अब उहाँहरूको भनाइ चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि, अब जस्तो काठमाडौँमा अब हिजो अस्तिको योभन्दा अगाडिको डेटमा होइन, जुन अवस्था थियो र त्यसलाई यो जुन 2-3 वर्षभित्र अवधिमा उहाँको कार्यकालमा जुन सरसफाइ भएको छ, त्यहाँको जुन कायापलट भएको छ, त्यो त्यसैलाई नजरअन्दाज गरेर मान्छेले भन्छन् कि अब जब 2-3 वर्षमा काठमाडौँको कायापलट हुन्छ भने अब हाम्रो देशको कायापलट गर्नलाई त्यही मान्छेलाई चुन्नुपर्छ हामीले, अरू चाहिँ उपाय छैन भन्छन्।
अरू दलहरूले त आरोप लगाउँछ नि बालेनको हातमा देश गयो भने के भन्छ रुवान्डादेखि लिएर कुन कुन सोमालिया के के देश हुन्छ भनेर भन्छन् नि, तपाईँको विचारमा चाहिँ के लाग्छ?
मेरो विचारमा त अब हेर्नुहोस्, म राम्रो हुनको लागि मैले अरूलाई नराम्रो भन्नै पर्छ। त्यसले गर्दाखेरि अबको यो कलियुग हो हजुर, यसमा चाहिँ अलिकति गाह्रै हुन्छ क्या, राम्रो मान्छेलाई अलिकति अगाडि बढ्नलाई हजुर गाह्रै छ क्या अहिले।
के छ अब निर्वाचन नजिकिँदैछ, तपाईँको मत चाहिँ कसलाई जाला? अब चर्चा त सुन्दै हुनुहुन्छ, तपाईँको मत चाहिँ कसलाई जाला?
हजुर म चाहिँ दिनु पर्दाखेरि अब हामी थुप्रैजना छौँ हाम्रो फ्यामिलीमा, हामी सबैको एउटै मत छ हजुर होइन, कि हामी बालेनलाई नै दिन्छौँ। एकदम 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 हामीलाई नि परिवर्तन चाहिएको छ।
भनेपछि तपाईँहरू पनि परिवर्तनको पक्षमा हुनुहुन्छ।
हामीलाई खास गरी चाहिँ दुईटा क्षेत्र चाहिँ एकदम अनिवार्य चाहिएको छ हजुर।
कुन कुन क्षेत्र हुनुहुन्छ?
शिक्षा र स्वास्थ्य चाहिँ हामीलाई एकदमै राम्रो र एकदम तल्लो वर्ग माथिल्लो वर्गको नभएर एउटै हिसाबले होस्, त्यो हिसाब त्यो खालको हामीलाई चाहिएको छ खास गरी चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ। अरू त अब हामी कमाउन सक्षमै छौँ।
जस्तो बालेन सँगसँगै परिवर्तनको पक्षमा हर्क साम्पाङको पनि दौड छ, यहाँनिर हर्क साम्पाङको व्यक्ति पनि आउनु भएको छ, उहाँतिर चाहिँ तपाईँको मत जाँदैन?
उहाँसँग पनि त्यस्तो हाम्रो ऊ चाहिँ छैन होइन, दोमत छैन, तर पनि अब हामीलाई चाहिँ खास गरी चाहिँ बालेनै ठिक लाग्छ सर।
तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो, के लाग्छ अब 1, 2, 3 मा कुन कुन पार्टी आउँछ जस्तो लागिरहेछ, सिरियली भन्न सक्नुहुन्छ?
अब अहिले हुन त अब हेर्नुहोस्, च्याउ जस्तै उम्रेका छन्, बर्साती च्याउ जस्तै उम्रेका छन् पार्टीहरू।
होइन, झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकमा को आउला, दुईमा को आउला, तिनमा को आउला?
अब झापा टोटल्ली बालेनले खान्छ।
टोटल्ली होइन? ए ल, बालेन त एकमा आयो, दुईमा को होला?
अरू उहाँकै समर्थक हुनुहुन्छ नि त स्वतन्त्रबाट उठ्नुभएका उम्मेदवारहरू।
भनेपछि
किनकि अब परिवर्तन चाहिँ सबै जनताको सोचमा छ र परिवर्तन ल्याउने भनेको बालेनले नै हो।
हस्, समय दिनुभयो, धन्यवाद है।
हस्, धन्यवाद।
हजुरसँग थोरै कुराकानी गर्न चाहे होला, हर्क साम्पाङलाई पर्खिनु भयो होला।
ए हजुर, नमस्कार।
नमस्कार दर्शक पनि, अहिले दाजु यो
हो,
फ्याँक्नु नै भएको। हजुरको शुभ नाम?
मेरो विशाली जमा, म पथरी वार्ड नम्बर 3।
कहाँबाट आउनुभयो? पथरीबाट। बालेन हर्क साम्पाङलाई वेलकमको लागि पर्खिनु भयो होला।
हजुर हजुर,
अब यो झापा क्षेत्र नम्बर 5 को विषयलाई लिएर मैले तपाईँलाई केही प्रश्न गर्न चाहेँ।
भन्नुहोस्।
यतिखेर देशभरि परिवर्तन खोजिरहेको छ, तपाईँहरूको उम्मेदवार पनि सायद यहाँबाट हुनुहुन्छ होला होइन?
हजुर हजुर, समीर तामाङ हो, यहाँ क्षेत्र नम्बर 5देखि।
समीर तामाङ हुनुहुन्छ। के लाग्छ क्षेत्र नम्बर 5 मा चाहिँ कसले जित्छ जस्तो लाग्छ? तपाईँले अब हेर्दै हुनुहुन्छ होला नि त मिडियातिरहरू, यता पनि बुझिरहनु भएको होला।
होइन, अहिले खै म चाहिँ के भन्छु भने नि, विदेशीको हातमा चाहिँ अब दिनु हुँदैन, सकेभर आफ्नो स्वदेशी मान्छेलाई चाहिँ जिताउनु पर्छ भन्छु। मेरो आन चाहिँ
विदेशी पनि निर्वाचनमा उठेका छन् र को को छन्?
छ नि। अब दोहोरो समेत अब दोहोरो पासपोर्ट हुने विदेशी होइन।
ए, दोहोरो पासपोर्ट हुने विदेशी हुन्।
हजुर, अब पुरानो नेताहरू त हामीले देख्यो, कतिचोटि भोट दियौँ, अहिलेसम्म हामीले केही देखेको छैन प्रगति होइन। अब यो नयाँ आउने हाम्रो पार्टी भनौँ, श्रम संस्कृति पार्टी, मलाई चाहिँ जहाँसम्म धेरैभन्दा धेरै विश्वास छ उहाँले गर्नुहुन्छ भनेर नि।
हर्क साम्पाङले चाहिँ देशलाई बदल्न सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ?
मलाई त 100%
त्यो विश्वास कसरी पैदा भयो तपाईँकोमा?
होइन, उहाँको काम गराइहरू होइन, जस्तै हामीले अब श्रमजीवी गरेर त हुने हो नि, अब पेट पालन यता त गर्ने त हामीले त्यही त हो नि। अब हामीसँग अब सम्पूर्ण पैसा पनि छैन होइन, गरेर खाने हो, देशलाई बचाउने हो मेन कुरो त। अब
पैसै छैन भन्नुभयो, देश कसरी विकास गर्नुहुन्छ?
पैसा त श्रम गर्नु पऱ्यो नि हामीले, मेन कुरो त हामीले अब आफ्नो खुट्टामा आफै हुने नि, आफ्नो घर परिवारको लागि हामीले कसरी
जहिले तहिले देशलाई दिँदा आफू त पेट भोको भइएला नि त,
भोको कहिले हुँदैन। अब आफूले गरी खाएपछि देशको लागि पनि हुने हो,
कसरी चाहिँ हुँदैन? होइन, देशको लागि गर्दै गर्दा आफ्नो पेट नभरिँदा त भोको भइएन र।
भोको कहिले हुँदैन आफ्नो देशको। हामी नेपाली हो नि, नेपालीले अब जसरी पनि हाम्रो जग्गा छ, जमिन छ, त्यसलाई खन्ने जोत्ने गरियो भने भोको कहिले हुँदैन।
होइन, देश विकास गर्नु जाने कि आफ्नो खेतमा श्रम गर्ने त?
तर विदेशीको आफ्नो खेतमा गर्ने हो नि, विदेशमा त हामी गइयो तर केही हुनु सकेन। अब हामीले उतादेखि अलिअलि कमाएको भने यता सरकारले ट्याक्स तिर्नुपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट आम दर्शकहरूलाई?
मेरो तर्फदेखि चाहिँ मेरो के आग्रह छ भने नि, यो पटक चाहिँ हाम्रो नयाँ पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ जिताउँ भन्ने मेरो अनुरोध छ सबै दाजुभाइ मतदाताहरूलाई।
हस्, समय दिनुभयो, धन्यवाद। म हजुरसँग जोडिन चाहे हुन्छ? मिल्छ?
हाम्रो एउटै हो, हाम्रो भनाइ एकै हो।
एउटै हो, संस्कृतिबाटै आउनुभयो।
हजुर, हामी पत्री शनिसरे।
कहाँबाट आउनुभयो? पत्रीबाटै।
हजुर,
यहाँ आज हर्क साम्पाङ आउँदै हुनुहुन्छ, हर्क साम्पाङलाई वेलकमको लागि आउनुभयो।
वेलकमको लागि। हजुर,
तपाईँको पनि मत चाहिँ हर्क साम्पाङलाई दिने भन्ने छ।
उही नै दिने हो।
हस्, सायद उहाँ पनि सेम होला होइन?
हजुर, मेरो नाम रूपेश निरौला।
हजुरको शुभ नाम?
सबैजनालाई मेरो सुरुमा नमस्कार।
कहाँबाट आउनुभयो?
म पनि हजुर पत्री संसरे चोकेबाट हो।
ए, के छ, हर्क साम्पाङलाई नै पर्खिनु भयो होला?
हजुर, उहाँलाई नै पर्ख्यो।
ठिक छ त, तपाईँको तर्फबाट पनि जाओस् न दर्शकहरूलाई के भन्नु?
मेरो तर्फबाट चाहिँ अब धेरै अब कति ठाउँबाट अब नराम्रो पनि उहाँलाई अब हर्क साम्पाङज्यूलाई अब यो जस्तै अब एउटा सानो अब बच्चा बच्चीहरूको कुरा ल्याएँ होइन मैले। अब बच्चा बच्चीहरूलाई प्रयोग गरेर दुरुपयोग गरेर यताउता नराम्रो गरिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ होइन। तर म चाहिँ त्यो के भन्छु भने अब त्यही घरको उहाँको मम्मी बाबाहरूले पनि अब उहाँले नसक्नु भएको बेलामा अब नभ्याउनु भएको बेलामा अब नानीहरूले पनि अब गर्छु भनिरहेका हुन्छन् होइन। अब साह्रै उनीहरूको रहर भइरहेको हुन्छ, त्यही कारणले गर्दाखेरि नानीहरू आउनुहुन्छ होइन। त्यही भएर अब नानीहरूलाई पनि त्यस्तो साह्रो रहर भइरहेको बेलामा उहाँहरूलाई अब हामीले पनि नाइ भन्न सकिँदैन।
काम गर्ने रहर होइन?
हजुर, काम गर्ने रहर हुन्छ, त्यही भएर हामीले पनि नाइ भन्न सकिँदैन। तर अरू अरूले चाहिँ के भनिदिनुहुन्छ त भन्दाखेरि उहाँले हर्क साम्पाङज्यूले दुरुपयोग गर्नुभयो, बच्चा बच्चीहरूलाई प्रयोग गर्नुभयो, नराम्रो गर्नुभयो भनेर त्यस्तो नराम्रो कुराहरू पनि आइरहेको छ होइन। त्यस्तो चाहिँ अलिकति बुझेर मात्र, अलिकति आफूले सम्झेर बुझेर मात्र भनिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।